हेरिदेऊ न, लास्टै राम्रो मन पऱ्यो कि तिमीलाई मलाई, होइन ल। यस्तो गर त ए
छु र यो यहाँ पनि छ, यहाँ यो
दुलो छैन दुलो।
धुलो। Hello guys, welcome to back my new vlog RGR भ्लगमा तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट होइन फुल सपोर्ट अनि तपाईँहरूलाई न्यानो अभिवादन, के भन्छ दाइ, जय नेपाल, जय नेपाल भनेर हामी चाहिँ सुरु गर्न चाहन्छौँ।
फुल सब
सो गाइजहरू, आज चाहिँ हाम्रो चाहिँ चटपटे भ्लग हो। चटपटे भ्लगमा यो होइन
डेन्जर टेलेन्ट मान्छे हो म, टेलेन्ट मान्छे हो।
एकदम डेन्जर हो, एकदम टेलेन्ट। अनि यता भान्जा मेरो भाइ, मेरो ह्यान्सी भाइ, के भन्देऊ त भाइ, मेरो ब्लगमा एक दुईजना केटीहरूले हेरेर
भाइ पनि टेलेन्टै हो।
Guys,
एक दुईजनाले भाइ तिमीलाई मन पराइहाल्छ कि।
she is very talented. He is too much guy.
ए भैँसी होइन,
कट पिस खोज्ने क्रममा उहाँ चाबेलतिर पुग्नुपर्छ।
Hey guys, welcome back to another vlog. So सबैजनालाई स्वागत छ।
हिजो यार माका कम त हिँडेन यार बेलुका।
मेरो त्यहाँ एकदम समस्या छ। यतिखेर चाहिँ हामी पार्कतिर आएको छौँ।
गुलो भण्डारी होइन, उहाँ चाहिँ गुलो भण्डारी हुनुहुन्छ।
जसले नि यो
दुलो छैन दुलो।
धुलो धुलो भन्ने त उतातिर हाँस्नुहुन्छ यार।
यता नि देखाउनु ल भन्नु,
हो धुलो ल भन्नु त, तपाईँलाई धुलो चाहिएको?
कुन सा दुलो,
यस,
कस्तो खाले धुलो चाहियो?
मुसोको दुलो कि?
ठ्याक्क टक्क जाने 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 यत्तिको होस् होइन, टक्क चामल राख्ने एक ठाउँ, एक ठाउँ मासु, एक ठाउँ टक्क राखेर। भोलि त मेरो गर्लफ्रेन्ड आउँदैछ गाइस,
ओहो भाबीजी, ए कहाँ भाबी?
अनि त्यो भाउजू आउँदाखेरि के भन्ने हो हामीले चाहिँ?
मामजेठी, मेरो त मामजेठी हो। उता गाउँबाट
गाउँबाट हो
एक्जामको लागि आउँदैछ।
ब्रेक केटाहरूलाई चाहिँ यता हाम्रो कोठातिर खेदाउनु है,
मेरो त मामजेठी हो। सुरुमै नमस्कार।
त्यो त बिहानै हो नि।
क्यारम बोर्ड हान्नुपर्छ।
ए त्यहाँ यो मान्छेहरू त हल हल हल।
सबैलाई खेदाउनु पर्छ है, हामी यहाँ भएको जतिलाई सबैलाई। म चाहिँ यो चाहिँ सो गाइज, म चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ मलाई पनि परिसकेको हो, त्यही भएर म चाहिँ के भन्छु
म त
त्यही भएर हामीले नजिक नजिक रुम बनाएको भन्न।
भने नजिकै नजिक रुम पनि बनायो। अनि अब उसकोमा आउँदाखेरि मेरो रुमतिर धपाउँछ, मेरोमा आउँदाखेरि उसको रुमतिर धपाउँछ।
धेरै न 5 2-3 मिनट उसको रुमतिर
सो गाइज होइन,
धपाउँछ होइन, धपाउँछु।
सो गाइज हाम्रो चाहिँ यो चटपटे आज भोज हो।
पहिला म टेस्ट गर्नु पऱ्यो।
ल लाइटर छैन नि भाइ, अनि लाइटर खाँदैनौँ नि भाइ, लाइटर होइन, हामी कोही पनि चुरोट खाँदैनौँ।
खाने लाइटर होइन, अब चुरोट
अनि अर्को कुरो हामी अर्को यी यस्तो खान्छौँ,
ठिक छ।
हामी चाहिँ यी यस्तो यस्तो गरेर यस्तो गरेर।
ल खानु न चटपटे चाहिँ यार।
ल मेरो भतिजीले त पसल केटी जिस्काउनु नि भाइ, पिर परिसक्नु भएको छ।
हाम्रो यता सरले पिर पर्नु भएछ क्या।
भान्जो तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँले चाहिँ पट्याएर
झाँटो मिलाएर मलाई त बालै छैन।
माल छैन होइन,
त्यस्ता पसलको हजारौँ छन्।
हजारौँ छौँ। अनि तपाईँको चाहिँ छैन, एकदम पीडित हौ,
मेरो मोबाइल नभएर पीडित भएको म चाहिँ।
मल नभएर पीडित भएको
बाउले पनि थाहा भएको कुरो के भन्छ त होइन, आफै त पाउने। बाउले त बिहे गर्दैछ भने के तेरो केटीको नाम म गएर मागेर बिहे गरिदिन्छु भनेको छ।
धेरै उठिरहेको रहेछ नि त।
अनि बाउको त भनाइ त्यही छ, तर केटी पो छैन र बिजोग छ।
हो। के
स्कुलबाट आउँदै यहाँ डेटिङ बस्दै के साह्रो स्कुलको विद्यार्थी त।
हो र? चटपटे कस्तो भइरहेको छ दाइ
ठिक हो, त्यति खतरा नि होइन, त्यति नमिठो नि होइन।
भान्जो? हो र?
तपाईँ साँच्ची उहाँ दाईको नाम के पो? राजकुमार। आज चाहिँ हामीलाई चाहिँ धेरै दुःख लागिरहेको छ। त्यो दुःखको उपलक्ष्यमा चाहिँ हामी चटपटे खाँदैछौँ। आज हाम्रो राजकुमार दाई चाहिँ स्कुटीमा अचानक चाहिँ लाइसेन्स निकाल्नु र त्यो सब भएर हाम्रो भतिज उता हाँसिरहनु भएको छ। र यहाँ पानी पनि छ। राजकुमार दाई यहाँ हुनुहुन्छ र म यहाँ छु र यो यहाँ पनि छ। यहाँ यो चप्पल थियो रहेनछ अहिले।
खास त पानीपुरी त अर्कै हुनुपर्ने हो, तर यो के रहेछ पानीपुरी?
अनि त्यसपछि अब कता छ उठ्दा यार एउटा ब्रदर हुनुहुन्छ कि एकदम मोटै होइन, अनि उहाँले चाहिँ पानीपुरी लिएर आउँदै हुनुहुन्छ र सबैजनाले उहाँले गर्भवती
66 किलो छ क्या, 66 किलो। के कुरा गर्ने? म टेस्ट गर्छु। मलाई गर्व छ 66 किलो हुनुमा।
ल कान्छा खाइहाल खायो।
बनाइसक्नु भएको छ अरे। अनि त्यसपछि उता प्रवेश दाई, यता दाई, यता दाई, सबैजना।
लाउनु भाइ देखाउँदा नि यहाँनिर ब्लग हेर्ने जो जसले हेर्छ
उता ऊ पानीपुरीको झोला छ है।
पानीपुरी अनि यता मुखमा हाल।
ओ सेट यार, खतरा पसेको छ दाईको मुखभित्र पानीपुरी।
यसरी घुमाउने रहेछ, यस्तो गर्ने रहेछ, यो चाहिँ गाडी घुमाए जस्तो घुमाउने रहेछ।
यो खुट्टाहरू राखेर यसरी हान्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ। अनि यो तरिकाले रहेछ। अनि यो गाइस, अनि यो बहिनीले खेले जस्तो यो बहिनी झऱ्यो होइन, लाजले झऱ्यो।
यो तरिका झन् डेन्जर रहेछ।
अनि त्यहाँदेखि यसलाई चाहिँ यो तरिकाले रहेछ, यसरी घुम्नु गर्ने, यसरी घुम्नुपर्ने रहेछ। यो चाहिँ नघुम्नु होला, त्यति साह्रो म अलिक स्वस्थ छुइनँ। यो साइकल हानेर घुम्नुपर्ने रहेछ।
छाता हरायो भन्दामा 800 रुपियाँ तिराउँछ मान्छे। त्यो उठा।
यो चाहिँ के गर्नु, म यो चाहिँ बुझिनँ क्या, कसरी यसरी हो कि
यो यहाँ यस्तै बस्ने, यस्तो बस्ने, यहाँ सुत्ने।
कसरी यसरी सुत्ने, यसलाई चाहिँ यसरी
ल ओके, 1 1 2 3 4।
भयो। यो धेर गर्नु हुँदैन, खालि चेप्टिन्छ यहाँनिर। सबैलाई मैले चाहिँ बुझेँ, यो पनि सबै बुझ्यो, यो चाहिँ बुझेन क्या त,
कुन
यो चाहिँ बुझेन, यो चाहिँ कसरी गर्नुपर्ने थाहा नै भएन क्या।
खुट्टा यहाँ राख न
कसरी खुट्टा राख्ने हो? यो बहिनीलाई थाहा छ कि? बहिनी यो भनिदेऊ न
बहिनी, थाहा छ
दामी डाइलग हान्दैछु नि।
बहिनी।
यता यो बहिनीको यता बहिनी रहेछ, यो बहिनीको यता बहिनी यता छोरी रे। त्यो कुराले चाहिँ मेरो यता भान्जो यता छोरा हो, 17, ऊ म 14 वर्ष, ऊ 14 वर्ष, कति वर्ष, यता मेरो छोरा, ऊ 17 वर्षको छोरा हो।
तपाईँको 17 वर्षको झन् 50 वर्षको छोरी।
त्यही
के अरे नै?
50
त भने
कसको छोरी रे?
वर्षको छोरी
उसको छोरी, उसको बुनु यता, बहिनी यता, यता छोरी रहेछ।
छोरी।
उसले भने अनुसारले,
छोरी कत्रो त सानै वर्ष मेरो।
सरी
तर उसले भने अनुसारले चाहिँ यता मेरो छोरा,
यस्तो हो क्या, सुन न मेरो कुरा, यो 14 वर्षमा डिभोर्स नगरेको हुन्छ नि दुईजनाले।
त्यसो यसो नगर्नु पर्थ्यो यार। होइन, त्यसले छोरी भन्यो हो नि, त्यही त।
बहिनी किन भाग्यौ तिमी?
ल ल ल, गर्नु गर्नु। कतिको फिल आउँदो रहेछ, याद आइरहेको छ यत्तिको हान्दा?
फिल त कुरै नगरौँ न मेरो दाइ, पुरै आउने रहेछ, पुरै आउने।
गो
यसरी चाहिँ घुमाउनु पाएँ त्यसलाई चाहिँ तुरी लाउरे भनेर चाहिँ के भन्नु, घुमाउनु चाहिँ गाई कसो मजा आउँदो रहेछ यहाँनिर, घुमाउँदा घुमाउँदा न तँ।
ओके रो गर।
यो चाहिँ कसरी गर्नु, यो चाहिँ कसरी नै गर्नुपर्ने रहेछ, मलाई आउँदै आएन क्या। बहिनी कसरी गर्नुपर्ने?
ए यो पुसअप रहेछ, पुसअप।
यसरी गर्नुपर्ने हो। त्यही त म यो नजान्नु पनि धेरै राम्रो रमाइलो रहेछ क्या।
ल एकचोटि गर नि त, एक दुईचोटि गरिदेऊ
ए म त पहिले लाउरेमा चौरे भएर आएको मान्छे, के गर्नु यार,
ल। ठिक छ। सो हाम्रो यहाँनिर नोटिसहरू छ गाइस होइन,
गर्नु मन लाग्यो।
यहाँ चाहिँ हामीले नोटिसहरू लेख्छौँ केटाहरू हामी।
हो
नाइन खुल्याउनु पर्थ्यो कि
ल एकचोटि गीत उफार ल्याउ न गीत।
यो भाइ चाहिँ यस्तै गर्दै गयो भने सिङ्गापुरे लाउरे भन्छ है। भाइ तिमी नेपाल लाउरे बन्ने कि नेपाल आर्मी बन्ने कि पुलिस बन्ने कि ब्रिटिस लाउरे बन्ने?
ल मेरो अब एकछिन देख्नु
भाइ भयो तिम्रो चाहिँ त्यो मसिसिदियो भाइ। ल भाइ भाग्यो। दाइ तपाईँ के भन्ने, नेपाल आर्मी बन्ने कि नेपाल आर्मी कि पुलिस बन्ने के भन्ने?
पेन्सन पकुवा आर्मी बन्ने हो नि उहाँ।
के भन्ने हो दाइ? दाइको चाहिँ खतरै हो, कुरै नगरौँ न दाइ एकदम। के कहाँ अल्झ्यो?
उयो तल जानु पर्ने रहेछ नि,
ओहो ओ दियो दियो उता दियो।
यस्तो रहेछ नि।
कस्तो यस्तो पो रहेछ। मैले पाखेलाई पाउरोटी, चरेलाई बम, पाखेलाई पाउरोटी चियामा खाएर खाऊ कि लम कि लम। ल 2 3 भैँसीको सुप। दाइ तपाईँले यस्तै गरे यसरी तपाईँ त्यत्तिकै त 45 केजी हुनुहुन्छ।
हानौँ न हानौँ।
भैँसीको सुप, गाईको सुप, खसीको सुप खाने अवस्था हुन्छ।
कहाँ सुँगुरको हो नि, सुँगुर
दुई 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 सर्टमै तपाईँ सिद्धिएको? दुई सर्टमै?
चार हो, चार।
4
ए
1 2 भैँसीको हड्डीको सुप। खै बल गरौँ न, बल गरौँ, बल गरौँ न। ल केटाहरू गयो गर त, ल ल ल च्यालेन्ज भयो ल केटाहरूलाई। ल ल ल हानिदेऊ त ल। तिमीले 10 हान्यो भने म 20 हानेर देखाउँछु ल। ल नि हान्ने ल, ठ्याक्कै डबल हानिदिन्छु।
कहाँ म
हान हान ल केटाहरू ल।
म सक्दै
सो गाइजहरू केटाहरू कसैले पनि हान्नु सकेन यहाँनिर। यो चाहिँ खास गरेर गाईको अनुहार गोरु मात्र पराएर रहेछ केटाहरू चाहिँ।
यहाँ गोरुको मासु कम पऱ्यो हो।
तर यो गरेपछि लास्टै जिउ चाहिँ होलुङ हुन्छ, बिहान चाहिँ उठ्नै सकिँदैन क्या।
यो गर्ने भनेको त बिहान बेलुका पो
बिहान बेलुका होइन, यो अलिक कुटाइम भयो क्या। ल ल 4 बजी होला दाइ, एकछिन भोलि खिचौँ न दाइ। त्यो चाहिँ कुन कट फेरि गर्नु न एकचोटि चाहिँ, मलाई तपाईँ कट साह्रो मन पऱ्यो क्या दाइ। यो कुन कट चाहिँ यो चाहिँ? दाइ
जानेको यति
जानेको
फेरि हामीले होइन त्यो ज्यादा चाहिँ
नेपाली कट हो क्या हो? नेपाली कट दाइ एकचोटि हानिदिनु नि फेरि।
कहाँ नेपाली कट, बिरालो कट हो, बिरालो कट।
कसरी चाहिँ हान्दो रहेछ कि यस्तो?
त्यसरी होइन, खै अब रोहित भाइले हान्छ देखाउँछ। छोड्नु न भाइ, दाइ छोड्नु त ल। रोहित भाइ जाऊ त, रोहित भाइले हामीले सिकाउँछ ल।
कसरी हो
हो ल, रोहित भाइले सिकाउँछ। हो यो कट यस्तो गर त, एक यस्तो हो नि त तरिका। 3 4 5, हो यो हो नि त।
2 1 3 57
साला जेल गइडा भैँसे खसीको सु
60 कुकुरको मासु,
केटाले गर्छ ल भाइ।
मासु।
ओहो एकचोटि तिम्रो बडी देखाइदिउ न, यस्तो गरेर बडी यसो नलड है, लड्नु चाहिँ नलड भाइ।
अँ लड्छ,
ल
मसँग गोजीमा पाँच पनि छैन उपचार गर्न।
ल 1
2 1 गो।
वा यो भाइ चाहिँ हान्छ क्या। भाइको त पेट देखाइदियो एकचोटि, भुँडी देखाइदियो, यत्रो मोटो मान्छे भुँडी युट्युबमा आउँछ क्या। ल सिक्स प्याक देखाइदियो त, होइन भुँडी देखाइदियो न एकचोटि भुँडी।
भरे गएर आरजिआर नेपाल भ्लगमा गएर सर्च गर भाइ, एकदम आउँछ।
ल एकचोटि भुँडी देखाइदियो न, तिमी यत्रो मोटो मान्छेले पनि हान्छ भनेर भुँडी देखाइदेऊ न एकचोटि।
देखाउन यसरी ल।
जो भने दाइले देखाइदेऊ नि त, त्यो देखाइदेऊ न, केही पनि हुँदैन कि होइन, भिडियो बनाएको छैन।
भिडियो बनाउनु भएको?
एकचोटि भुँडी देखाइदेऊ न, तिम्रो यत्रो मोटो मान्छेले पनि हान्छ रहेछ भने। ल ल ल।
हान्न हान।
हो हो कान्छो बाबाले यार खतरा।
कहाँ निखिलो केटीलाई नि।
सो गाइज मेरो भाइलाई चाहिँ मन पराइदिनु होला। मेरो भाइको नाम चाहिँ के हो भाइ? तिम्रो नाम? समीर। के हो? ओहो समीर कार्की। ल केटा, सो गाइज कार्कीको नाम राख्ने भयो यो भाइले। वाउ, कार्कीको नाम राख्ने भयो। एकचोटि हेरिदेऊ न, लास्टै राम्रो मन पऱ्यो क्या तिमीलाई मलाई
मेरो बुढी हो नि यहाँ त।
होइन? ल ल ल ल मेरो भतिजको बुढी अरे। ओ काठमाडौँमा यसरी खेल्दै माग्दो रहेछ। सो गाइज फाइनली मेरो चाहिँ अब मैले चाहिँ खिचिसकेँ यहाँनिर। यति भन्दै खोइ केटीले लखेटेर कता गयो, मेरो भतिजा कता गयो कता गयो थाहा भएन गाइजहरू होइन।
कहाँ भागेछ क्या त?
यति भन्दै मेरो ब्लग चाहिँ इन्डिङ गर्न चाहन्छु म। ल भान्जो, ल हाम्रो चाहिँ ब्लगमा इन्डिङमा तपाईँले के भन्न चाहनुहुन्छ भान्जो? एक दुईवटा।
दाइको च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जतिले पनि गर्नुहोला भन्ने आशा बोकेर म आज तपाईँहरूको आशामा हाम्रो दाइको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब र यो भिडियो हेर्नेले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला।
सबैलाई
Okay, bye bye.
ल।